स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish home fibre net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
4 जना प्रहरी सहायक निरीक्षक असईसहित 22 जना प्रहरी कर्मचारीलाई एक साताभित्र सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालयको आग्रह। 22 जना प्रहरी लामो समयदेखि गैरहाजिर रहेको भन्दै उनीहरूलाई सम्पर्कमा आउन 7 दिनको समय। गैरहाजिर हुनेमा प्राविधिक तर्फका एक असईसहित 4 जना असई, 2 जना कार्यालय सहयोगी र बाँकी सबै प्रहरी जवान रहेको जानकारी। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रद्वारा 6 घण्टा लोडसेडिङको तालिका सार्वजनिक। अत्याधिक गर्मी र रोपाइँको समयमा आकाशे पानी नपरेकोले सिँचाइ रागको लोड बढ्न गएको भन्दै आजका लागि लोडसेडिङ तालिका सार्वजनिक गरिएको जानकारी। वितरण केन्द्र चनौली अन्तर्गत पर्ने नारायणी माडी, मेघौली, विजयनगर, शुक्रनगर र जगतपुर रामपुर फिडरहरूमा लोडसेडिङ हुने। पर्सा जिल्लामा डिप बोरिङ खन्नु अघि अनिवार्य रूपमा जिल्ला विपद व्यवस्थापन समितिलाई जानकारी गराएर अनुमतिसहित सिफारिस लिनुपर्ने। जिल्लामा जथाभावी ढङ्गले डिप बोरिङ खन्ने काम भएकोले सो नियन्त्रणका लागि अनुमति लिनुपर्ने अनिवार्य व्यवस्था गरिएको जानकारी। तराई मधेसका 21 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई खानेपानी र सिँचाइको सङ्कट निवारणका लागि समन्वय गर्न गृहमन्त्री रमेश लेखकको निर्देशन। विशेष त सङ्कटग्रस्त क्षेत्र घोषणा भएको मध्य प्रदेशका जिल्लामा खानेपानी र सिँचाइको सङ्कट बेहोरिरहेका नागरिकहरूलाई सहायता गर्न सिडिओहरूलाई गृहमन्त्रीको निर्देशन। देशबाट एक वर्षमा धान चामलका लागि 40 अर्ब रुपियाँभन्दा बढी रकम बाहिरियो। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81 को तुलनामा आर्थिक वर्ष 2081-82 मा करिब दोब्बर परिमाणले आयात। आर्थिक वर्ष 2081-82 मा 40 अर्ब 18 करोड रुपियाँ बराबरको धान चामल आयात भएको तथ्याङ्क। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका 5 धुर्कोट अमराईमा आगलागीमा परेर एकजनाको मृत्यु। शनिबार राति करिब 3 बजेको समयमा स्थानीय मणिदेवी विकको कच्ची घरमा आगलागी हुँदा उनकी छोरी 30 वर्षीय जुना विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी नारायण प्रसाद अधिकारीद्वारा जानकारी। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालद्वारा भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयकमा असहमति राख्दै संशोधन प्रस्ताव दर्ता। विधेयकमा 10 बुँदे असहमतिका कारणसहित प्रतिनिधि सभा र राष्ट्रिय सभाको दुवैमा संशोधन प्रस्ताव दर्ता गराएको जानकारी। विधेयकमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले बीच पनि मतभेद कायमै। मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका 2 हेभी चोकबाट गैराती करिब 8:30 बजे सशस्त्र प्रहरीद्वारा ठूलो परिमाणको लागु औषधसहित 4 जनालाई नियन्त्रणमा। बरामद लागु औषधमा नोफिन 2400 वटा, डाइजेपाम 2004 वटा, प्रोमेथाइजन हाइड्रोक्लोराइड 2400 वटा र ट्रामाडोल हाइड्रोक्लोराइड क्याप्सुल 5 वटा रहेको जानकारी। एसिया कप क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। आउँदो सेप्टेम्बर 9 देखि 28 तारिकसम्म संयुक्त अरब इमिरेट्स युएमा हुने प्रतियोगितामा भारत र पाकिस्तान एउटै समूहमा। महिला युरोकपको फाइनलमा स्पेन र इङ्ल्यान्डबीच उपाधि भिडन्त आज हुँदै। खेल नेपाली समयअनुसार राति 8:45 बजे स्विजरल्यान्डको सर्वाधिक ठूलो स्टेडियम सेन्ट ज्याकोब पार्क बासेलमा हुने।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
केही दिन सीमामा झडप भएपछि कम्बोडिया र थाइल्यान्ड युद्धविरामका लागि सहमत। दुवै पक्षका नेताले विज्ञप्ति जारी गर्दै युद्धविराम भएको घोषणा। कम्बोडियाका प्रधानमन्त्री हुन मानेतले विज्ञप्ति जारी गर्दै आफ्नो देश युद्धविरामका लागि तयार भएको बताउँदै यसका लागि प्रयास गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पलाई दिए धन्यवाद।